इन्टरनेट ब्यान्डविथ रोक्दा नेपालमा इन्टरनेटको हाहाकार, व्यवसायीलाई चीनबाट सस्तो अफर मिल्यो। सरकारलाई दोष दिएर आफ्नो कमजोरी लुकाउँदै इन्टरनेट व्यवसायी। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अघि बढेको पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। आगलागी पीडितलाई आवश्यक सहयोग गर्ने प्रचण्डको प्रतिबद्धता। पार्टीको सांसद सहकारीको रकम अपचलनमा जोडिएको विषयमा निष्पक्ष छानबिन गर्न राप्रपाको माग। सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द गर्नु, भत्काउने नभई बनाउने अभियान चलाउनु भन्दै काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गर्दै एमालेका अध्यक्ष ओलीको आग्रह। अब राजनीतिक पहुँचकै भरमा कुनै कैदी छुट्दैनन्, कैद मिनाहा माफीमा कुनै किसिमको विभेद नहुने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। सिंहदरबारमा पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष ओलीबीच 2 घण्टा भेटवार्ता। हामीलाई रेल चाहिएको छैन, कर्णालीका जनतालाई सडक चाहिएको छ, सडक दिन नसकिए सरकार छोड्नुस्, हामीले चलाउँछौ भन्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको चुनौती। दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सरकारलाई सभापति दीपक बहादुर सिंहको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरे संघीय दुवै सदनको अधिवेशन। जापानका परराष्ट्र मन्त्री आइतबार नेपाल भ्रमणमा आउँदै। सामाजिक सञ्जालमा अत्याधिक रुचाइएका भेलु नामले चिनिने भाइरल मिनबहादुर बुढाको मृत्यु भएको जानकारी। मेसेन्जरमा चिटिङ गराउने शिक्षक हाजिरी जमानीमा छुटे, बरामद भएका मोबाइल फरेन्सिक ल्याबमा पठाइने। पोखरा महानगरका इन्जिनियर सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरियो। देशभर वन डढेलोको अवस्था विकराल बन्दै 53 जिल्लाका 436 स्थानमा डढेलो लागेको तथ्याङ्क। सर्लाहीको विष्णु गाउँपालिकामा भीषण आग लागि हुँदा गाउँ नै सखा 70 घर जलेर नष्ट। सिमरौनगढमा पोखरी खन्ने क्रममा भेटियो सूर्य भगवानको मूर्ति। चितवन निकुञ्जमा गस्तीमा गएका सैनिक सहकर्मीको गोली लागेर घाइते, भालुले आक्रमण गरेपछि भालुलाई गोली हान्दा सहकर्मीलाई लागेको जानकारी। वेस्ट इन्डिज एसँग सिरिज गुमाएपछि नेपालका कप्तान रोहित कुमार पौडेलले भने सही समयमा सही निर्णय लिन सकेनौ, तर यो सिरिजमा आफ्नो ब्याटबाट राम्रो रन निस्किरहेको कप्तान पौडेलको तर्क। पर्वतको जलजलामा दम्पति हत्या, गाउँकै दुई युवाबाट भागेर पोखरा पुगे, बागलुङमा सुन बेचेको खुलासा। बसको छेउमै बसेर आएका व्यक्तिले बेहोस बनाएर गहना लुटे, अनुसन्धानमा प्रहरीले चासो नदिएको गुनासो। मोरङमा पत्नीको हत्या गरेर पति फरार भएको जानकारी। र चीनमा सवारी दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 48 पुगेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 21 गते शुक्रबार, यस पेसामा 2024 मे 3 तारिक। यसैगरी आज वैशाख कृष्ण दशमी तिथि सँगै आज विश्व प्रेम स्वतन्त्रता दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईलाई जान्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेपालले भुक्तानी नदिएपछि भारतले इन्टरनेट सेवा बन्द गरिदिएको प्रसङ्गबाट। भारतले 81 ब्यान्डविथ आपूर्ति रोकिदिएपछि नेपालमा यति बेला इन्टरनेटको हाहाकार सिर्जना भएको छ। ठूला इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको इन्टरनेट राम्रोसँग नचल्दा यति बेला उपभोक्ताहरू निकै मर्कामा परेका छन्। भुक्तानी नपाएको भन्दै भारतीय दूरसञ्चार कम्पनी एयरटेलले ब्यान्डविथ काटेको बताइएको छ। ओट लिङ्क, सुबिसु, सिजी, भाइनेट लगायत कम्पनीका इन्टरनेटमा हिजो बिहिबारबाट समस्या आएको छ। यी कम्पनीहरूले सूचना जारी गरेर ब्यान्डविथ आपूर्ति रोकिएकाले इन्टरनेट सेवा प्रभावित भएको बताएका छन्। यता ओर्लिङले यसको दोष सरकारलाई दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूले नेपालमा भारतीय कम्पनीहरूबाट अधिकांश ब्यान्डविथ खरिद गर्दै आएका छन्। त्यसको भुक्तानीको लागि नेपालबाट बाहिर पैसा पठाउन सरकारले केही समयदेखि सटाई सुविधा रोकेको थियो। नेपालका इन्टरनेट सेवा प्रदायक संस्थाहरू अधिकांशले रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको शुल्क विगत 10 आर्थिक वर्षदेखि राज्यलाई बुझाएका छैनन्। इन्टरनेट सेवा प्रदायक कम्पनी विकल्पविहीन पनि छैनन्। यदि यो कम्पनीले नै बदमासी गरेर लाइन काटेको हो भने चीनबाट ब्यान्डविथ खरिद गर्ने। अहिले पनि थोरै परिमाणमा नेपालमा हङकङको कम्पनीबाट चीन हुँदै ब्यान्डविथ आयात भइरहेको छ। हङकङको कम्पनीले भारतीय कम्पनी भन्दा निकै कम दरमा ब्यान्डविथ अफर गरेका छन्। त्यसैले यदि भारतीय कम्पनी एयरटेलले दुःख दिएको खण्डमा व्यवसायीहरू चीनबाट ल्याउन सक्षम भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अघि बढिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा जाउँ हिँड रेसुङ्गा अभियानको उद्घाटन गर्दै उनले यस्तो बताएका छन्। दाहाल प्रचण्डले रेसुङ्गा धार्मिक तथा प्राकृतिक पर्यटनको लागि निकै सम्भावना बोकेको क्षेत्र भएको पनि जिकिर गरेका छन्। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकार थप क्रियाशील हुनुपर्नेमा जोड दिँदै दाहाल प्रचण्डले गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकारीमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सकिने बताएका छन्। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको उल्लेख गर्दै प्रचण्डले बहुआयामिक सम्भावनाहरूको नेतृत्व गर्ने क्षेत्र भएको बताएका छन्। यसैगरी प्रचण्डले पछिल्लो समय देशव्यापी रूपमा आगलागी फैलिरहेको र गुल्मी जिल्लामा पनि आगलागीबाट ठूलो क्षति पुगेकाले गहिरो दुःख व्यक्त गर्दै दाहाल प्रचण्डले पीडितहरूको पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोग गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। राप्रपाले पार्टीकै प्रतिनिधि सभा सांसद गीता बस्नेत जोडिएको सहकारी प्रकरणको छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। पार्टीको बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा बस्नेतमाथि सरकारको जिम्मेवार निकायबाट निष्पक्ष छानबिनको माग गर्ने निर्णय भएको छ। राप्रपा सांसद बस्नेतको कम्पनीबाट सहकारीको रकम अपचलन भएको खबर सञ्चार माध्यममा सार्वजनिक भएको भन्दै राप्रपाले सो छानबिनमा सहयोग गर्न सांसद बस्नेतलाई निर्देशन दिएको छ। नवलपुर कावासोतीमा रहेको छिपछिपे उपभोक्ता सहकारी लगायत संस्थाको अपचलन आरोपमा बस्नेत सहित 14 जना विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी भएको थियो। सांसद बस्नेतले आफन्तहरूसँग मिलेर सहकारीको रकम बर्दियामा कृष्णसार रिसोर्ट खोल्न लगानी गरेको आरोप रहेको छ। नवलपुर र चितवनका विभिन्न सहकारीको करिब 30 करोड रुपियाँ सांसद बस्नेतको संरक्षणमा बिना धितो रिसोर्टमा लगानी गरेको आरोप रहेको छ। राप्रपाले सहकारी प्रकरणमा संलग्न अन्य व्यक्तिहरूमाथि पनि स्वतन्त्र छानबिन गर्न सरकारलाई अनुरोध गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द गर्न आग्रह गरेका छन्। उनले सुकुम्बासीहरूको व्यवस्थापनको लागि तिनै तहको सरकार उत्तरदायी हुनुपर्ने बताएका छन्। बिहिबार महिला सशक्तिकरण, सांस्कृतिक तथा व्यापार महोत्सवलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भत्काउने नभई बनाउने अभियान चलाउनु पर्ने बताएका छन्। उनले भने, सुकुम्बासी बस्तीमा हामीले डोजर देखाएर आतंक फैलाइरहेका छौँ। डोजर चलाउन बन्द गरेर उनीहरूको समस्या समाधान गर्न र व्यवस्थापन गर्नतिर लाग्न आवश्यक रहेको छ। सुकुम्बासी कहिल्यै पनि विकासका बाधक हुन सक्दैनन्। उनीहरूलाई व्यवस्थापनको लागि आवश्यक रहेको छ। जनताका समस्या समाधानको लागि कर्मचारी तन्त्र बाधक भइरहेको उल्लेख गर्दै अध्यक्ष केपी शर्मा ओलीले गरिब विरुद्ध डोजर चलाउने काम बन्द गर्नुपर्ने बताएका छन्। उनले भने, अहिले हामी सरकारमा आएका छौँ, तर विभिन्न बहानामा कर्मचारी तन्त्र बाधक बनिरहेका छन्। जनताको समस्याप्रति जिम्मेवार बन्न आग्रह गर्दछु। लोकतन्त्रमा जे पनि गर्न मिल्दैन। सुकुम्बासी समस्या व्यवस्थापन गर्नुपर्छ र समाधान गरेर जानुपर्छ। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा भोकमरीले कोही पनि मर्न नदिने कसम खाएको उल्लेख गर्दै उनले सरकारले सबैभन्दा बढी जोड गरिबी निवारणमा दिएको र दिनुपर्ने बताएका छन्। उनले भने, सरकारले सबैभन्दा बढी जोड गरिबी निवारणमा दिनुपर्छ। मैले प्रधानमन्त्री हुँदा भनेको थिएँ, भोकमरीले कोही पनि मर्दैन। सडकमा मान्छे भोकै सुत्दा पनि सरकार चलाएको छु भन्न मिल्छ र उनले प्रश्न गरेका छन्। देश र जनताले भोगिरहेका समस्याप्रति गम्भीर हुन म सबैलाई आग्रह गर्दछु। सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ, जहाँसुकै जाऊ भन्न नमिल्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई रहेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीको कैद मिनाहा माफीमा कुनै किसिमको विभेद हुन नहुने बताएका छन्। बाँकेको बैजनाथ गाउँपालिका 3 नौबस्ता कारागारको हिजो उद्घाटन गर्दै लामिछानेले कैदीबन्दीले माफी मिनाहा पाउने कुरा उनीहरूको अधिकारको विषय भएको बताएका छन्। कैदीबन्दीको कैद मिनाहा माफीमा राजनीतिक दबाब र आर्थिक चलखेलको गुनासो आइरहेको छ। कारागारमा कैदी जीवन बिताएका कैदीबन्दीलाई समाजमा पुनर्स्थापना गर्न आवश्यक भएकोमा जोड दिँदै गृहमन्त्री रवि लामिछानेले कारागारलाई यातना गृहको रूपमा नभई सुधार गृहको रूपमा रूपान्तरण गराउन जरुरी भएको बताएका छन्। कारागारमा जेल जीवन बिताइरहेका कैदीबन्दीले आफूले गरेको अपराधको सजाय भन्दा अन्य थप कुनै पनि सजाय पाउनु हुँदैन। अपराधीले अपराध गरेको भन्दा थप सजाय दिएमा त्यो अर्को अपराध हुने उल्लेख गर्दै गृहमन्त्री रवि लामिछानेले कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्न मन्त्रालय लागि परेको बताएका छन्। उनले कारागारमा अत्याधिक बल प्रयोग गर्ने गतिविधि नगर्न, अमानवीय गतिविधि नगर्न र आपराधिक क्रियाकलाप नहोस् भन्नेमा सरकार सचेत रहेको उल्लेख गरेका छन्। विक्रमसम्म 2079 मक्सिरमा निर्माण भएको बाँकेको नौबस्ता कारागारमा हाल 130 कैदीबन्दी रहेका छन्। 3000 कैदीबन्दी राख्ने क्षमताको उक्त कारागारमा हाल करिब 1000 कैदीबन्दी अट्न मिल्ने पहिलो चरणको काम सम्पन्न हुँदा कारागारको दोस्रो र तेस्रो चरणको काम अझै बाँकी नै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। अध्यक्ष ओली र प्रचण्डबीच सिंहदरबारमा हिजो बिहिबार भेट भएको हो। भेटवार्तापछि अध्यक्ष ओलीले समसामयिक राजनीतिक विषयमा दाहाल प्रचण्डसँग कुराकानी गरेको प्रतिक्रिया दिएका छन्। संसदको बजेट अधिवेशन बोलाउने विषय सरकारको भएको भन्दै ओलीले सो बारेमा केही बताउन चाहेनन्। अध्यक्ष प्रचण्डलाई भेट्न बिहिबार बिहान 11:40 कार्यालय पुगेका अध्यक्ष ओली करिब 2 घण्टा लामो भेटवार्तापछि बाहिरिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कर्णालीका जनतालाई रेल र सुरुङ मार्ग नभई सडक चाहिएको बताएका छन्। बिहिबारको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले सरकारले बजेट दिन नसके सरकारबाट हटेर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। उनले कर्णालीको नागमा हुँदै रारा जाने बाटो पिच गर्न माग गरेका छन्। उनले सरकारको कुर्सीमा बसेर बजेट छैन र दिन्न भन्न नमिल्ने बताएका छन्। अहिले अब बजेट माग्यो भने बजेट छैन भन्छन्। सरकार छोड्नुस् न त, हामीले चलाउँछौ, छैन भने सरकार छोड्नु पर्यो नि त। बजेट छैन भनेर हामीलाई गाली गरेर हुन्छ त? कहाँबाट ल्याउनु पर्ने हो, के गर्नु पर्ने हो? सरकारको कुर्सीमा बस्ने अनि बजेट नदिने यस्तो पनि हुन्छ त भन्दै उनले सरकारमाथि नै प्रश्न उठाएका छन्। सांसद शाहीले सुर्खेतबाट नागमा हुँदै जुम्ला सदरमुकाम जोडिने बाटो बन्नु पर्नेमा जोड दिएका हुन्। पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सरकारलाई निर्देशन दिएका छन्। दार्चुला जिल्लाको अपी हिमालको फेदमा बसेका नागरिकहरू सदरमुकाम आउन भारतीय बाटो भएर आउनुपर्ने समस्या रहेको भन्दै समस्या समाधानको लागि पहल गर्न सरकारसँग आग्रह गरेका हुन्। बिहिबारको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाबाट दुहु गाउँपालिका हुँदै ब्यास गाउँपालिका टिङ्करसम्म जुन महाकाली करिडोर बन्न अझै 5 वर्ष जति समय लाग्ने भएकाले त्यहाँका बासिन्दालाई सदरमुकाम आउने छोटो ट्र्याक केही स्थानमा विपदजन्य घटनाको कारण बिग्रिएकाले बनाइदिन सरकारले पहल गरिदिनु पर्ने बताएका छन्। ट्र्याक बिग्रिएर समस्या भएको झण्डै 5 वर्ष बितिसक्दा समेत सरकारले चासो नदिएको भन्दै सरकारले उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय दुवै सदनको अधिवेशनको आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले वैशाख 28 गते दिउँसो 2 बजेको लागि बैठक आह्वान गरेका हुन्। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2021 1 महिना 20 गतेको सिफारिसमा सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारको दिन 2 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
जापानका परराष्ट्र मन्त्री योको कामिकावा नेपाल भ्रमण आउने भएकी छिन्। उनी वैशाख 23 गते आइतबार काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी गराएकी हुन्। उनको भ्रमणको क्रममा नेपाल र जापान बीच द्विपक्षीय वार्ता हुने शर्माको भनाई रहेको छ। त्यसको लागि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा वार्ता समिति बनाइने पनि उनको भनाई रहेको छ। सामाजिक सञ्जालमा भेलु बाजे नामले भाइरल मिनबहादुर बुढाको दुखद मृत्यु भएको छ। प्युठान अस्पतालमा उपचारको क्रममा उनको हिजो बिहिबार मृत्यु भएको हो। भेलु बाजेका ज्वाइँले बताए अनुसार अत्याधिक मदिरा सेवन गरेको अवस्थामा भेलु बाजेलाई 1 बजेतिर अस्पताल पुर्याइएको थियो। उनलाई इमर्जेन्सीमा भर्ना गरिएको थियो। भेलुको 6:30 बजेतिर चिकित्सकले मृत घोषणा गरेका हुन्। हँस्यौली ठट्यौलीमा कुरा गर्ने उनी युट्युबमा निकै लोकप्रिय रहेका थिए। प्युठान नगरपालिका 5 जुम्री काँडा निवासी भेलु बाजे श्रीमतीको निधनपछि विक्षिप्त भएका थिए। उनकी श्रीमतीको एक वर्ष अघि उपचारको क्रममा भारतको नयाँ दिल्लीमा निधन भएको थियो। कक्षा 12 को परीक्षामा म्यासेन्जर ग्रुपबाट चिटिङ गराएको अभियोगमा पक्राउ परेका दुईजना शिक्षक हाजिरी जमानीमा छुटेका छन्। फेसबुक म्यासेन्जर मार्फत कक्षा 12 का विद्यार्थीलाई चिटिङ गराएको पाइएपछि हिमाल एकाडेमी तुलसीपुरका विशेष श्रेष्ठ र शहीद स्मृति मावि बनकट्टीका शिक्षक एके केसीलाई प्रहरीले वैशाख 18 गते पक्राउ गरेको थियो। उनीहरूलाई बोलाएको बेला उपस्थित हुने गरी आफन्तको जिम्मा लगाइएको इपरका तुलसीपुरका प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिएका छन्। डीएसपी पोखरेलका अनुसार विद्यार्थीबाट बरामद भएका चिट चोर्न प्रयोग गरिएका मोबाइल डिजिटल फरेन्सिक ल्याबमा पठाइने र त्यसको रिपोर्टको आधारमा थप कारबाही प्रक्रिया अगाडि बढाइनेछ। प्रहरीका अनुसार चिटिङ गर्न बनाइएका ग्रुपमा राखिएका प्रश्न र उत्तर रिमुभ गरिएको छ। रिमुभ गरिएका सामग्री रिकभरको लागि फरेन्सिक ल्याबमा पठाउन लागि छ। पोखरा महानगरपालिकाका इन्जिनियर शिवप्रसाद बराल सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। मिलेमोतोमा सेवाग्राहीबाट 3,50,000 रुपियाँ घुस लिएको आरोपमा इन्जिनियर बराल सहित सब इन्जिनियर उषा किरण रोकाया र गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवाका सुरज कुमार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। तिनैजनाको मिलेमोतोमा सेवाग्राहीबाट घुस लिएको पाइएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। इन्जिनियर बरालले 2 लाख आफ्नै नाममा रहेको ब्याङ्क खातामा जम्मा गरेको र बाँकी घुस रकम सब इन्जिनियर रोकाया समेतको निर्देशन अनुसार 1,50,000 कन्सल्टेन्सीका कुमारले सेवाग्राहीबाट बुझिएको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो बिहिबार मात्रै 53 जिल्लाका 436 स्थानमा वन डढेलो लागिरहेको छ। प्राधिकरणका डढेलो बीच सुन्दर शर्माले लामो समयसम्म पानी नपर्ने र हावा चलेकै कारण डढेलो फैलिरहेको बताएका छन्। उनका अनुसार कैलाली, डोटी, सल्यान, दैलेख, पाल्पा लगायतका जिल्ला डढेलोको कारण बढी प्रभावित बनेका छन्। नेपालमा साधारणतया वर्षमा 2500 हाराहारीमा डढेलोका घटनाहरू हुने गरेका छन्। 80% वन डढेलोको घटनाहरू फागुनको मध्यदेखि जेठको मध्यसम्म 4 महिनामा हुने गर्छन्। चैत्र वैशाखमा मात्रै 60% डढेलोको घटनाहरू हुने गरेका छन्। यसकारण अहिले हामी उच्च जोखिमको समयमा रहेका छौँ उनको भनाई रहेको छ। मध्य फागुनदेखि जेठको मध्यसम्म डढेलोको घटनाहरू हुने भएकाले यो समयमा सतर्क भएर बस्नुपर्ने अवस्था रहेको बताउँदै उनले बुधबार 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागेको पनि जानकारी गराएका छन्। सर्लाहीको दक्षिणी क्षेत्रमा अवस्थित विष्णु गाउँपालिका 1मा आगलागी हुँदा गाउँ नै सखा भएको छ। करिब 70 घर जलेर खरानी भएका छन्। स्थानीय शत्रुधन राउतको घरबाट सुरु भएको आगलागीमा परेर गाउँ नै सखा भएको छ। गाउँभन्दा केही पर रहेको प्रभु राउत र हरि राउतको घरबाहेक गाउँ नै पुरै सखा भएको स्थानीय अजित कुमार सिंहले जानकारी दिएका छन्। शत्रुधनको काठको दुई तले घरबाट सुरु भएको आगलागीले पुरै गाउँ नै सखा भएको सिंहले जानकारी दिएका छन्। स्थानीय सिंहका अनुसार शत्रुधन राउतको घरबाट आगलागी सुरु भएको थियो। आगलागी भएको केही मिनेटमा नै घरमा रहेको ग्यास सिलिन्डर पड्किँदा गाउँभरि नै आगो छरिएको थियो। आगलागीको क्रममा गाउँको 7वटा सिलिन्डर पड्किएको थियो। चर्को गर्मी र तेज गतिमा बहेको हावाको कारण आगो चाँडो गाउँभरि नै फैलिएको।
हो। आगलागीमा परेर के कति घर जले, के कति क्षति भएको हो त्यसको विवरण आउन बाँकी नै रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। बाराको सिमरौनगढमा पोखरी खन्ने क्रममा भगवान सूर्यको मूर्ति फेला परेको छ। सिमरौनगढ स्थित इतवालमा निजी पोखरी खन्ने क्रममा मूर्ति फेला परेको स्थानीय रञ्जित कुशवाहाले जानकारी दिएका छन्। डोजर लगाएर पोखरी खन्ने क्रममा सूर्यको मूर्ति फेला परेको हो। मूर्तिको तल 7वटा घोडाका आकृति रहेका छन्, जसले यो सूर्य भगवानको मूर्ति हो भन्ने प्रष्ट भएको उनको भनाइरहेको छ। मूर्ति निकाल्दा माथिल्लो भागमा थोरै चोट लागेको छ। मूर्ति वरपर भएका ससाना भगवानका चोट भने पुरानै भएको बताइएको छ। यो मूर्तिको लम्बाइ 36 इन्च र चौडाइ 10 इन्च रहेको छ। अहिले मूर्तिलाई इतवाल नजिक बन्दै गरेको हनुमान मन्दिरमा राखिएको छ। सिमरौनगढ यस्तो ठाउँ हो जहाँ कुनै पनि ठाउँ खन्दा केही न केही पुरातात्विक सामग्री फेला पर्ने गरेको छ। त्यही भएकाले यहाँ 3 फिट भन्दा मुनि खन्न नपाइने नियम रहेको छ, तर उक्त नियमको कार्यान्वयन भने हुन सकेको छैन। गत वर्षको असारमा मात्रै सिमरौनगढको वडा नम्बर 1 मा बर्माको मूर्ति फेला परेको थियो। त्यसअघि हरिहरपुरमा भगवान विष्णुको मूर्ति फेला परेको थियो। स्थानीय कुशवाहाका अनुसार गएको 7 वर्षमा पोखरी खन्दा अहिलेसम्म 14वटा मूर्ति फेला परेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा गस्तीमा गएको एक सैनिक जवान सहकर्मीको गोली लागेर घाइते भएका छन्। गस्तीमा जाँदा भालुले कमान्डरलाई आक्रमण गरेपछि जोगाउन गोली हान्दा भालुलाई छलेर सैनिक जवानलाई गोली लागेको प्रहरीले जनाएको छ। बिहिबार निकुञ्जको सौराहा क्षेत्रमा रहेको नयाँ गोरख गणबाट गएको नेपाली सेनाको टोलीका कमान्डर हवलदार लक्ष्मण कुमार थापालाई भालुले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। हवलदार थापालाई जोगाउन उनकै टिमका सैनिकले हानेको गोली भालुलाई छेडेर अर्का सैनिक 23 वर्षका प्युठ कुन्दन सिंहलाई लागेको प्रहरीले जनाएको छ। घाइते सैनिक सिंहको खुट्टामा गोली लागेको छ। भरतपुर अस्पतालमा उपचाररत सिंह खतरा भन्दा बाहिर रहेका छन्। यद्यपि उनको थप उपचारको लागि नेपाली सेनाको अस्पताल छाउनी रिफर गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले विश्वकप खेल्नको लागि अहिलेको टिम उत्कृष्ट 15 रहेको बताएका छन्। बिहिबार वेस्ट इन्डिज एसँगको चौथो खेलपछिको पोस्ट म्याचमा उनले अहिलेको अवस्थामा विश्वकप खेल्ने नेपालको टिम उत्कृष्ट 15 रहेको बताएका हुन्। बिहिबारको खेलमा खेलाइएको 11 खेलाडीहरूमा ब्याटिङ र बलिङमा कमजोरी देखिएकाले यसलाई मध्यनजर गर्दै अघि बढ्ने बताएका छन्। त्यस्तै उनले मिडिल ओभरमा नेपाली टिममा पार्टनरसिपको कमी देखिएको बताएका छन्। बिहिबार पराजित भएपछि वेस्ट इन्डिज एले उपाधि कब्जा गरिसकेको छ। पावर प्लेमा अपेक्षित प्रदर्शन गर्न नसक्दा टोली दबावमा परेको र सोही समयमा सही निर्णय लिन नसक्दा नतिजा अर्को पक्षमा गएको कप्तान पौडेलको स्वीकारोक्ति रहेको छ। खेल हारेपछि पत्रकारहरूसँग कुराकानी गर्दै कप्तान पौडेलले यो सिरिजमा आफूले राम्रो खेलिरहेको र आफ्नो ब्याटबाट राम्रो रन निस्किरहेको बताएका छन्। उनले आफूलाई गुड डेलाई ग्रेड बनाउनु पर्छ भन्ने लागेर खेलिरहेको बताएका छन्। अझै धेरै राम्रो गर्न आवश्यक रहेको र सोही अनुसार खेलिरहेको उनको भनाइ रहेको छ। रोहितले पहिलो खेलमा नै राम्रो गरेकाले आत्मविश्वास बढिरहेको बताएका छन्। बिहिबारको खेलमा सुरुवाती ब्याट्सम्यानहरूबाट राम्रो रन नआएको बताउँदै बलिङमा स्पिनरहरूले राम्रो गर्न सकेको भए 180 सम्मको टार्गेट बन्ने अनुमान रहेको पौडेलको भनाइ रहेको छ। पर्वतको जलजला गाउँपालिका 2 सानो दहका एक दम्पतिको हत्या सोही गाउँका दुई युवाले नै गरेको खुलासा भइसकेको छ। 2080 चैत 20 गते 69 वर्षका सूर्यबहादुर घरती र उनकी श्रीमती 63 वर्षकी गमला घरती आफ्नै घरभित्र मृत अवस्थामा भेटिएका थिए। उनीहरूको हत्या जलजला गाउँपालिका 2 नेपानीका 32 वर्षीय कृष्णबहादुर विश्वकर्मा र कुस्मा नगरपालिका 2 खुरकोट घर भई जलजला गाउँपालिका 2 बौर बस्ने 32 वर्षीय दीपक दर्जीले गरेको निष्कर्षमा प्रहरी पुगेको छ। उनीहरूले लुट्नकै लागि दम्पतिको हत्या गरेको प्रहरीको निष्कर्ष रहेको छ। हत्यापछि लुटिएको सुन, नगद र रिचार्ज कार्ड पनि प्रहरीले बरामद गरेको छ। उनीहरूले लुटेको सुन गाल्ने र किन्ने अरू दुईजनालाई पनि प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषालले जानकारी दिएका छन्। सुन गाल्ने जलजला गाउँपालिका 1 घर भई हाल पोखरा महानगरपालिका 25 हेम्जा बस्ने 60 वर्षका बहादुर विक र लुटेको सुन किन्ने बागलुङ नगरपालिका 2 लोकतान्त्रिक चोकको पूर्णिमा सुनचाँदी पसलका सञ्चालक परशुराम विकलाई पनि प्रहरीले पक्राउ गरेको छ। एक महिनाको निरन्तर अनुसन्धानपछि प्रहरीले दम्पति हत्यामा संलग्न हत्यारालाई पत्ता लगाएको हो। हत्यासम्म पुग्न प्रहरीलाई निकै सकस पर्यो। घटनाको अनुसन्धानको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, संघीय प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय पर्वत र जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट अनुसन्धान टोली परिचालन गरिएको थियो। बसको सिटमा छेउमै बसेर आएका व्यक्तिबाट काठमाडौँ नयाँ बस पार्कमा लुटिएको भन्दै एक महिला प्रहरी कहाँ पुगेकी छिन्। लमजुङको बेसी सहरबाट रात्रि बसमा वैशाख 14 गते बिहान काठमाडौँ आएकी 47 वर्षीय महिलाले केही गरगहना लुटेकाले संलग्नलाई खोजी गरी कारबाहीको माग गरेकी हुन्। वैशाख 13 गते साँझ 92 5 ख 1105 नम्बरको बस चढेर ती महिला काठमाडौँ आएकी थिइन्। बस पार्कमा ओर्लिएपछि ती व्यक्तिले आफूलाई आँधी खोला पञ्चासे होटेलमा लगेर सबै लगाएको गरगहना र 10,000 रुपियाँ लुटेको प्रहरी प्रभाग नयाँ बस पार्कमा दिएको उजुरीमा महिलाले उल्लेख गरेकी छिन्। महिलाले बसमा आउँदा बाटोमा ती व्यक्तिले बिस्कुट खान दिएको र बिस्कुट खाएपछि आफूलाई चक्कर लागे जस्तो महसुस भएको बयान दिएकी छिन्। उनका अनुसार ती व्यक्तिले 2.5 तोलाको सिखरी, 2 तोला बराबरको 2वटा औँठी, 1 तोलाको तिलहरी, झुम्का लगायतका गहना लुटेका छन्। तर सीसीटीभी फुटेज प्रमाण स्वरूप दिँदा पनि प्रहरीले दोषी पक्राउ गर्न चासो नदिएको पीडितको गुनासो रहेको छ। बेहोस अवस्थामा भेटिएकी पीडित महिलालाई तत्कालै अस्पताल पुर्याइएको थियो। प्रहरीले घटनाको अनुसन्धान र आरोपी पक्राउमा चासो नदिएको गुनासो गरेकी छिन्। मोरङको सुन्दर हरैँचामा एकजना पुरुषले आफ्नी पत्नी श्रीमतीको हत्या गरेका छन्। पत्नीको हत्यापछि श्रीमान फरार बनेको प्रहरीको भनाइरहेको छ। सुन्दर हरैँचा नगरपालिका 5 गोर्खाली टोलकी 45 वर्षीय मनमाया तमाङको हत्या भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार हत्यापछि मनमायाका पति 50 वर्षीय पदम बहादुर तमाङ फरार बनेका छन्। इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर तेजबहादुर दाहाल नेतृत्वको टोलीले घटनाको अनुसन्धान अघि बढाएर फरार रहेका पदम बहादुरको खोजी तीव्र पारेको छ। डीएसपी बस्नेतका अनुसार हत्या गरिएको अवस्थामा हिजो बिहिबार मनमायाको शव घरभित्रै फेला परेको हो। सुत्ने कोठाको खाटमाथि अर्धनग्न र उत्तानो परेको अवस्थामा शव फेला परेको हो। कम्मरदेखि माथिको भागमा कपडा थिएन। उनका अनुसार प्रहरी घटनास्थलमा पुग्दा शव भेटिएको कोठामा ढोका खुल्ला रहेको थियो। पत्नीको हत्यापछि कोठा खुल्लै राखी भागेका पदम बहादुर अहिलेसम्म सम्पर्कविहीन रहेको उनले जानकारी दिएका छन्। घटनाको बारेमा छोरी रत्ना तमाङले प्रहरीलाई जानकारी गराएकी हुन्। त्यस लगत्तै प्रहरी चौकी गछिया र अस्थायी प्रहरी पोस्ट बलियाबाट संयुक्त टोली घटनास्थलमा पुगेको थियो। हात र शरीरका विभिन्न भागमा चोटपटक रहेको अवस्थामा शव फेला परेको छ। घटनाको प्रकृति हेर्दा कुनै वस्तुले हिर्काएर हत्या गरेको जस्तो देखिएको छ। उनका अनुसार हत्या बुधबार राति नै भएको हो। उनका अनुसार पदम बहादुरले छोरी रत्नालाई आमा रक्सीले मातेर लडिरहेकी छि भन्दै राति 8 बजेतिर फोन गरेको पाइएको छ। बिहान पुगेर हेर्दा हत्या भएको अवस्थामा आमाको शव देखेको र बुवा सम्पर्कविहीन बनेको भन्दै रत्नाले प्रहरीलाई खबर गरेकी हुन्। प्रहरीका अनुसार घरमा पदम बहादुर र मनमाया मात्रै बस्दै आएका थिए। दक्षिणी चीनको गुआङडोङ प्रान्तमा बुधबार बिहान एक्सप्रेसवेको एक भाग ढलेपछि मृत्युको संख्या 48 पुगेको छ। उपचाररत घाइतेमध्ये 3 जनाको अझै पहिचान हुन सकेको छैन। घाइतेहरूमध्ये सबैजना खतरा भन्दा मुक्त तथा सुरक्षित रहेको मेझौ सहरका अधिकारीहरूले बताएका छन्। समाचार प्राप्त भए अनुसार त्यो ठाउँमा अहिले पनि खोजी तथा उद्धार कार्य जारी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।